हामी अहिले शङ्खरापुर नगरपालिका वडा नम्बर 3 स्थित लप्सीफेदीमा छौँ। हाम्रो उत्तरपट्टि हिमालहरू पर्दछन्, पूर्वपट्टि सिन्धुपाल्चोक पर्दछ भने दक्षिणपट्टि नगरकोट भक्तपुर जोडिन्छ र पश्चिमपट्टि काठमाडौँ उपत्यका छ। यो काठमाडौँ उपत्यकाबाट एकदमै नजिक, विशेष गरी साँखु बजारबाट झन्डै 3-4 किलोमिटर मात्र माथि पर्दछ। अहिले हामी एमसीसी को लगानीमा विद्युत प्राधिकरणले बनाउन लागेको सब स्टेसन नजिकै छौँ। यो सब स्टेसन विगत केही समयदेखि बन्न लागेकोमा यसमा यहाँका स्थानीयहरूलाई बढी प्रभाव पार्ने र सब स्टेसन बनिसकेपछि यहाँ बस्न नसक्ने स्थिति पैदा हुने कारणले गर्दाखेरि यहाँका जनताहरूले विगत लामो समयदेखि यो सब स्टेसन यहाँ बस्न हुँदैन भनेर आवाज उठाइरहनु भएको छ।
उहाँ दिदीले भन्नुभएको आर्मी आउँछ, कुट्छ, दुनियाँभर गर्छ, चोरलाई त कुट्न पाइँदैन हो। त्यति बेला चाहिँ त्यो राष्ट्रिय मानव अधिकार आयोगको काम आउँछ भने के।
स्थानीयले विगत 5 वर्ष अगाडिदेखि नै जुन मानव बस्तीको बिचमा सब स्टेसन तथा टावर प्याडहरू तारहरू टाँगिन हुन्न भनेर विरोध गरिराखेका छन्। त्यसमा विशेष गरी वडाले र नगरपालिकाको सहमति छैन। वडाको पहिलो बैठकबाटै यस भेगका मानव बस्तीमा कुनै पनि जुन व्यापारिक चिजहरू जुन विद्युत प्राधिकरणले बनाउन खोजिएको सब स्टेसन स्थानान्तरण गरिनुपर्छ भन्ने तरिकाको चाहिँ निर्णय वडा समितिले गरिसकेको छ र नगरपालिका विशेष गरी सबभन्दा ठुलो अधिवेशन परिषदले नै सबै वडालाई सबै जनप्रतिनिधिले समेत यो चाहिँ मानव हित विपरीत मानव बस्ती बिचमा चाहिँ सब स्टेसन बन्न हुन्न भन्ने निर्णय गरेर नेपाल सरकार, मन्त्री परिषदको कार्यालय, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण लगायत सम्पूर्ण तत्त निकायमा पत्राचार गरिसकेको छ। तथापि त्यहाँको स्थानीय सरकारको निर्णय उहाँहरूले मानेको छैन।
उहाँहरूलाई नै बोलाएर जिम्मा पठाइदिने हो कि अथवा यो सामानहरूलाई हामी गाउँकै मान्छेहरू बसेर चाहिँ छलफल गरेर यसको समस्याको समाधान निकाल्ने हो कि भन्ने चाहिँ मेरो कुरा चाहिँ म मनबाटै निस्केको कुरा चाहिँ यो हो। त्यो चाहिँ अब हामी सबैजना मिलेर एकचोटि सल्लाह गर्नु पऱ्यो कि। हजुर, यो सामानहरूलाई चाहिँ यहाँ राख्न दिनु भएन। के गर्ने, कसरी गर्ने, कि अब यो खाल्टोभित्रै सबै राखेर पुरिदिनु पर्यो होइन? अब।
केही छ तपाईँहरूलाई
अप्ठ्यारो नमानिकन सोध्नुहोस् के, बेला बेला हामी नेतृत्वलाई क्वेसन गर्नुहुन्छ नि, त्यो क्वेसन यहाँ राख्नुहोस् के।
यो ठाउँ भनेको न EIA छ, न CIA छ, न यहाँको जनताको मन्जुरी नै लिएको छ।
यो त चारवटा खम्बा बस्छ यस्तो, चारवटा।
एउटा यहाँ एउटा, उता एउटा।
त्यो एमसीसी को त्यो माथिबाट लिनु मिल्दैन भिडियो, अलिकति कहाँनिर माथि जानु मिल्छ?
कहाँ त्यहाँ? त्यहाँ माथि त जान दिँदैन।
यतापट्टिबाट बाटो होला नि त। यहाँ विगत केही दिन अगाडि निर्माण कार्य भइरहेको थियो र सुरक्षाकर्मीहरू नि आएको अवस्था थियो, तर यहाँका जनताले यो कारणले गर्दाखेरि उहाँहरूलाई क्षति पुर्याउने, प्रत्यक्ष रूपमा उहाँहरूलाई गम्भीर असर पुग्ने ठहर गर्दै उहाँहरूले यहाँबाट काम रोक्ने र सुरक्षाकर्मीहरूलाई पनि यहाँबाट धपाएको अवस्था हो। अब यहाँको जनसङ्ख्याको बाहुल्यता हेर्दाखेरि अधिकांश जनजाति विशेष गरी तामाङहरू हुनुहुन्छ। उहाँहरूले यो पहिचानसँग जोडिएको भूमिको रूपमा लिनुभएको छ, आफूलाई यो क्षेत्रको भूमिपुत्रको रूपमा भन्न रुचाउनुहुन्छ। उहाँहरूको एउटा गुनासो र उहाँको आक्रोश के पनि छ भने राज्यले यत्रो ठुलो परियोजना बनाउँदाखेरि यत्रो गाउँबाट यो विद्युत प्रसारण लाइन लान लाग्दाखेरि प्रत्यक्ष असर पर्दैन भन्ने कुरा ठहर गरिसकेपछि मात्र लानुपर्नेमा कानुनको पनि पालना नगरिकन, मानव अधिकारको पनि पालना नगरिकन, अन्तर्राष्ट्रिय कानुनको मापदण्डको पनि पालना नगरिकन जबरजस्ती रूपमा बनाउन लागेको उहाँहरूको ठहर छ।
के हेरेर बस्यो त्यो आइमा एउटालाई घोप्रेर लड्नु सकेन भन्यो, लौ मलाई घोप्र, तर म जान म छोड्दै छोड्दैन भनेर उ गर्दा त मलाई त अनि उनीहरूले लखानु फसाउन आयो। अनि म त्यसो गरी ल मलाई यहीँ मार भनेर मलाई उ गर्दै मलाई घोप्रेर त त्यो डोजरले त खान्न आयो, पेल्न आयो। हामीले मलाई भित्तामा यस्तो ड्याङमा घोप्रेर राखेको राखेको डोजरले खानेको खानेको जबरजस्ती गरेर अनि त्यस्तो गरेर ऊ मेरो अहिलेसम्म यस्तो घाँटी छैन, यो फुल्यो भाँचेर चाहिँ ऊ भएको छैन, गएन, यस्तो गरेर भएको छ। सबै नाङ्गै मेरो लुगा सुगा सबै उ गरेर त्यस्तो गरी तानेर यहाँ ऊ यहाँदेखि सम्म छेउसम्म मलाई त्यसो गरी तान्यो। ऊ छोरीलाई भित्तामा, मलाई यस्तो उसमा त्यस्तो गरेको एक फेर त म बिहोसै भएँ त। म बिहोस भएछ। अनि बिहोस हुँदाखेरि चाहिँ त्यो आमाहरूले छोडेछ, छोड्दाखेरि त अनि फेरि मलाई होस आएर मलाई गुहार, मेरो ज्यान मलाई गुहार कोही पाएन भनेर रुयो। रुएर त्यस्तो गर्दाखेरि मलाई अनि त्यो मुखबाट यो चाहिँ तिमी अलिकति ऊ रस होला, मेरो योदेखि मलाई रसै छैन है, म त कस्तो भयो। अनि मलाई पानी ल्याऊ, मलाई पानी ल्याऊ भनेर बल्ल बल्ल पानी अलिकति खाएर फेरि मेरो अलिकति स्वर आयो, नत्र म मरेको जस्तो भयो नि, बेहोसै भयो नि। त्यस्तो गरेर जबरजस्ती गरेर फेरि भोलिपल्ट पनि म फेरि त्यस्तो गरी आयो। अनि मलाई चाहिँ त्यो मेरै जग्गामा राख्यो, अरूहरूलाई सबै घेरो मारेर पुलिसहरूले अँ पस्नु दिएन, कस्तो गरेर ऊ सबै भिड पहिरो बनायो मेरो जग्गा। अनि के गर्ने होला भनेर।
तपाईँहरूले त्यसरी कुटपिट गरिराखेको छ, त्यस्तो गरिराखेको छ, तपाईँहरूले अनि यो ठाउँ छोड्नुहुन्छ के हो त तपाईँहरूको स्थिति?
अनि कहाँ छोड्नु है, कहाँ छोडेर कहाँ जानु, छोड्ने स्थिति छैन नि, छोड्ने त कहाँ जानु, मेरो बस्ती नै यति यहाँ छ, बस्ती आनन्द भए पो छोड्नु।
पहिल्यैदेखि बसोबास गर्दै आएको हाम्रो पुर्ख्यौली थाथलो भूमिलाई, हाम्रो पुर्खाले हामीलाई सुम्पिएको भूमिलाई राज्यले खोसेर एउटा नाफा कमाउने उद्देश्यले एउटा विदेशी संस्थाहरू, एडिबी जस्ता लगानीकर्ता, एमसीसी जस्ता परियोजना ल्याएर हामीलाई यहाँबाट विस्थापित गरेर लखड्न खोजिरहेछ।
विशेष गरी जनतामाथि अभद्र व्यवहार जुन एउटा धरपकडको कामहरू गरिराखेको छ र हाल चाहिँ विशेष गरी यो ठाउँ चाहिँ जनताले प्रतिकार गरेर त्यहाँ उहाँहरूले खटाउनु भएको प्रहरीलाई समेत फर्काएको अवस्था चाहिँ छ।
हामी यहाँबाट विस्थापित हुन चाहन्नौँ, किनभने हाम्रो लागि होइन, यो एउटा लगानीकर्ताले लगानी गरेर एउटा नाफा कमाउने उद्देश्यले आएको प्रोजेक्टहरू हो यो। त्यसैले यो कसैलाई नाफाको लागि हामी यो हाम्रो भूमि, मातृभूमि, हाम्रो पुर्ख्यौली भूमि हामी दिन चाहन्नौँ।
उसले नेपालको संविधान भन्यो भने तपाईँले अथवा नेपालको कानुन भन्यो भने तपाईँले आइएलओको कानुन देखाउनु पर्ने कारण त्यो हो। बरु पुलिसको लट्ठी काम लाग्छ, आर्मीको बन्दुक चाहिँ काम लाग्दैन।
मैले भने त्यही हो कि
त्यो आर्मीको बन्दुक भनेको सिमानामा गोली हान्ने हो, अनि जनतालाई हान्ने त्यो बन्दुक दिएकै छैन कानुनले। त्यो त अनि त्यो त पुलिस
हान्न मिल्दैन होइन, ढुक्क हुने कि यति चाहिँ। अब यहाँ त आर्मी अझ गोल्ड खोज्छ भने तर्सिरहेको छ मान्छे।
त्यसरी हुँदैन।
उनीहरू जबरजस्ती गर्न आयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर, जबरजस्ती गरेर मर्ने तयार उनीहरूलाई, अब के गर्ने, मर्ने तयार, मऱ्यो भने मऱ्यो मऱ्यो, मरेन भने उनीहरूलाई यो अब लखाट्ने।
अब ढुङ्गाले हान्ने हो, ड्याङ्की ड्याङ हान्ने, टिप्पर आए पनि हान्ने। त्यो पुलिस आर्मीहरू सबै आएर त्यहाँ बसिरहेको छ। उनीहरूले पनि मार्छु भन्छ हामीलाई, हान्ने रे, ऊ समातेर लाने रे हामीलाई, कहाँ लाने रहेछ हेर्छु, हामी सबै जाने।
ज्यानभरि जान्छ भने पनि हामी किन छोड्छौँ? अब त्यहाँबाट म दोधार छिर्न दिन्न। म सकेभर म हेरी ढुङ्गा मुढा गरेर भए पनि दोधार छिर्न या त दिन्न म।
हामी मर्न र मार्न तयार छौँ, गोली नै थाप्न तयार छौँ।
त्यो ठाउँमा छोड्दा पनि छोड्दैन, बरु मरिदिन्छु, त्यहीँ मर्छु, दिँदै दिँदैन। जेसुकै कि जुदाउला कि मराउला, जे होला होला।
राज्यले विशेष गरी नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय यसमा गम्भीर नभए कतै यो आक्रोश एउटा विद्रोहमा परिणत हुने हो कि भोलि यो सब स्टेसन लाइन पनि नरहने, यहाँका जनता पनि नरहने अवस्थामा पुग्ने हो कि यहाँको अहिलेको जुन खालको विरोध आक्रोश यो एउटा विद्रोह पैदा भएर रक्तपातको स्थिति आउने हो कि भन्ने पनि आशंका गर्न सकिने अवस्था रहेको छ। त्यो कारणले गर्दाखेरि स्वयं प्रधानमन्त्री पनि यस विषयमा गम्भीर हुनुपर्ने जरुरी छ र जनताको आवाजलाई सुनेर जनताले दिएको विकल्पलाई मानेर विकल्प हुँदाहुँदै जबरजस्ती जनताको यो बस्ती र यो एउटा सांस्कृतिक भूमिलाई उहाँहरूको पहिचानसँग जोडिएको भूमिलाई उजाड बनाउने, यहाँबाट विस्थापित गराउने भन्दा पनि ओडाले नगरपालिकाले दिएको विकल्प अनुसार नै निर्माण गर्दाखेरि राम्रो हुने देखिएको कारणले गर्दाखेरि म सम्बन्धित निकायको ध्यानाकर्षण र अनुरोध गर्दछु।